देवी पौडेलज्यूको असामयिक निधनको खबरले हामी सम्पूर्ण संस्था परिवार लगायत यस क्षेत्रका सङ्घ संस्था लगायत आफ्ना आफन्त कुल कुटुम्ब नातागोता छरछिमेक सबै स्तब्ध र मर्माहत भएका छौँ। यो दुःख घडीमा संस्था परिवारको नीति नियम अनुसार सुखमा साथ दिने, दुःखमा मलमपट्टि लाउने संस्थाको नियम बमोजिम आज हामी देवेन्द्र गौतमज्यूको नेतृत्वमा विशाल कृषि सहकारी संस्था परिवारको तर्फबाट यो समवेदना पत्र तयार पारेर हामी शोकाकुल परिवारजनमा उपस्थित भएका छौँ। तयार पारिदिएको समवेदना पत्र सम्बन्धित परिवारजनलाई वितरण गर्नुभन्दा अगाडि यो सार्वजनिक गर्दै वाचन गरिदिनु हुने निमित्त म विशाल कृषि सहकारी संस्था परिवारका संस्थापक उपाध्यक्ष तथा हाल सञ्चालन समिति सदस्य खेमराज राईज्यूलाई म हार्दिक निवेदन गर्दछु।
विशाल कृषि सहकारी संस्था लिमिटेड। भाका भुल्न क्षमा दया र ममता सन्तोष जान्दैन त्यो, झुक्रोमा उठे मिठो र नमिठो रोजेर खाँदैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा केही बिन्ती मान्दैन त्यो, आयु टक्क पुग्यो डगमगी पुग्यो टारेर पर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। स्वर्गीय राधिका देवी पौडेल, जन्म विक्रम सम्वत 2090 1 महिना 17 गते, हाङपाङ 4 ताप्लेजुङ, निधन विक्रम सम्वत 2080 2 महिना 1 गते, बिर्तामोड 9 झापा, झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 10 सैनिक बजार स्थित हाम्रो यस विशाल कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री देवेन्द्र गौतमको सासुआमा तथा सल्लाहकार समिति सदस्य श्री भोलानाथ पौडेलको ममतामयी आमा लगायत सम्पूर्ण सदस्यहरू क्रमशः 1829 हेमा पौडेल जेठी बुहारी, 2015 पुष्पकुमार पौडेल साहिला छोरा, 2016 गीता पौडेल साहिली बुहारी, 2785 सीता घिमिरे पौडेल कान्छी बुहारी, 1598 मिना भट्टराई छोरी, 3351 किरण पौडेल नाति, 2876 भरत पौडेल नाति, 1751 गरिमा पौडेल नातिनी, 1752 निशा पौडेल नातिनी, बाल बचत सदस्य 319 पूजा पौडेल नातिनी, 1830 पुनम सुवेदी पौडेल नातिनी बुहारी, बाल बचत सदस्य 310 चाहना पौडेल पनातिनी र 2426 कविता पौडेल गौतम छोरी कि ममतामयी आमा राधिका देवी पौडेलको यही मिति 2080 साल ज्येष्ठ 1 गते सोमबारको दिन 90 वर्षको उमेरमा भएको दुःखद निधनको खबरले हामी सम्पूर्ण विशाल कृषि सहकारी संस्था लिमिटेड परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ।
सँगै लिँदा पनि हुन्छ।
अन्ततः बिहेको यस दुःखद घडीमा स्वर्गीय राधिका देवी पौडेलको दिवंगत आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकसन्तप्त परिवारजनहरू, उहाँको छोरा बुहारी, छोरी ज्वाइँ, नाति नातिना, पनाति पनातिना लगायत सम्पूर्ण आफन्तजन, नातागोता, बन्धुबान्धव, छरछिमेक, इष्टमित्र सबैमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै हामी सम्पूर्ण विशाल कृषि सहकारी संस्था लिमिटेड परिवार गहिरो सहानुभूति एवं समवेदना व्यक्त गर्दछौँ। अध्यक्ष देवेन्द्र गौतम, सचिव पृथ्वीबहादुर बस्नेत एवं समस्त विशाल कृषि सहकारी संस्था लिमिटेड परिवार, बिर्तामोड नगरपालिका 10 सैनिक बजार। र यो हस्तान्तर गरिन म आदरणीय अध्यक्ष मेरा गुरु देवेन्द्र गौतमज्यूलाई हार्दिक आग्रह गर्न चाहेँ।
परिवार।
त्यसै गरी शोकाकुल परिवारजनलाई मलमपट्टि
यता फोटो यता फर्काउनुहोस् न अध्यक्ष,
उताबाट
लाउनु निमित्त नजिकै रहेको जिल्ला इलाम जिल्लाबाट
यता फर्काउनुहोस् न,
उताबाट यतातिर।
यता फर्काउनुहोस् न।
सूर्योदय नगरपालिकाका नेपाली काङ्ग्रेस सम्बद्ध व्यक्तित्वहरू आइसक्नुभएका छ। उहाँहरूको तर्फबाट श्रद्धाञ्जली पत्र सार्वजनिक गर्दै समेत परिवारलाई हस्तान्तरण गरिदिनु निमित्त म उहाँलाई निवेदन गर्दछु।
धन्यवाद। पौडेल परिवारमा पर्न गएको शोकको घडीमा सूर्योदय नगरपालिका नगर कार्य समिति परिवार तथा सूर्योदय नगरपालिका वडा नम्बर 11 लगायत सूर्योदय नगरपालिकाको नेपाली काङ्ग्रेसको पार्टी परिवारबाट हामी समवेदना व्यक्त गरेका छौँ। र यस परिवारका छोरी नेपाली काङ्ग्रेस इलाम जिल्लाका नेपाली काङ्ग्रेसका महासमिति सदस्य, त्यस्तै गरेर प्रदेश माननीय वन्दना खगेश्वरी अधिकारी वन्दनाज्यूको ममतामयी माता लगायत पौडेल परिवारको तर्फबाट यस शोकाकुल परिवार आउनु र यस शोकाकुल घडीमा समवेदनाको
नामै लेखेको छैन हेर्नु मलाई त।
चाहन्छु।
पृथ्वी सरको नामै छैन त।
राष्ट्रियता लोकतन्त्र समाजवाद नेपाली काङ्ग्रेस सूर्योदय नगर कार्य समिति तथा 11 नम्बर वडा कार्य समिति इलाम।
पर्नु हुने रहेछ। त्यही हेर्नु न, ढुक्क खालको होइन हजुर।
पत्र सङ्ख्या 2079 80
परम मैती हार्दिक श्रद्धाञ्जली एवं समवेदना।
अँ, यहाँ जस्तो त छैन, त्यति मात्र छैन रहेछ। कसले लेखेको? आफै लेख्नुभएको होला नि, कसले हुनु?
जन्म विक्रम सम्वत 1990 1 17, दुर्मरण विक्रम सम्वत 2080 2 1 गते।
अँ, यहाँ पनि
स्वर्गीय राधिका देवी पौडेल इलाम जिल्ला सूर्योदय नगरपालिका 11 सुन्तले निवासी, नेपाली काङ्ग्रेस महासमिति सदस्य, नेपाल महिला सङ्घ क्षेत्रीय सभापति, कोशी प्रदेश माननीय सांसद श्री वन्दना अधिकारी खगेश्वरीका ममतामयी माता, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य श्री विनोद अधिकारीको सासु आमा, झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 निवासी श्री राधिका देवी पौडेलको मिति 2080 जेठ 1 गतेका दिन 91 वर्षको उमेरमा भएको दुःखद निधनले नेपाली काङ्ग्रेस सूर्योदय नगर कार्य समिति तथा वडा कार्य समिति वडा नम्बर 1 परिवार इलाम अत्यन्त मर्माहत एवं दुःखी भएका छौँ। यहाँको दुःखद निधनले नेपाली काङ्ग्रेसलाई अपूरणीय क्षति पुर्याएको छ। शोकमा मर्मग्न पौडेल परिवारजन, कुटुम्ब, छरछिमेक, इष्टमित्र, नातागोता सबैमा यस व्यक्तिको शाश्वत सत्यलाई आत्मसात गर्ने शक्ति र दिवंगत आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
तिम्रो पनि नाम लेखेर सही गर्यो, नाम लेखेर सही गर्यो।
शोकाकुल परिवार सबैमा यो समवेदना प्रकट गर्दछौँ। जय नेपाल। मिति 2080 जेठ 5 गते, दुर्गा राई सभापति एवं नेपाली काङ्ग्रेस वडा नम्बर 11 इलाम, जीवन कुमार नेपाल सभापति एवं नेपाली काङ्ग्रेस सूर्योदय नगरपालिका परिवार इलाम। र यो समवेदना पत्र प्रदान गरिदिनु हुनको लागि सूर्योदय नगरपालिकाका नगर सभापति जीवन कुमार नेपाल तथा सूर्योदय नगरपालिका वार्ड नम्बर 11 का सभापति श्री दुर्गामान राईज्यूलाई अनुरोध गर्दछु।
आजको यो शोकसभा कार्यक्रम यो दुईटा संस्थाको तर्फबाट यी विशेष भएको घोषणा गरिदिनुको निमित्त म विशाल कृषि सहकारी संस्था परिवारका अध्यक्ष आदरणीय गुरु दिपेन्द्र सरलाई म हार्दिक निवेदन गर्दछु।
शोकाकुल परिवारका सदस्यजनहरू, म लगायत भन्नुभयो र विभिन्न क्षेत्रबाट समवेदना प्रकट गर्न आउनुहुने बन्धुबान्धव, इष्टमित्र, छरछिमेक, नेपाली काङ्ग्रेस सूर्योदय नगरपालिकाबाट आउनुहुने नेपाली काङ्ग्रेसका सदस्यज्यूहरू र त्यस्तै हाम्रो विशाल सहकारी संस्था सैनिक बजार वित्तमूर्तका कार्यकारी समितिका सदस्यहरू, ऋण समितिका संयोजक सदस्यहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू र कर्मचारी समूहहरू र हाम्री ममतामयी माता राधिका देवीको चाहिँ यो दुःखद निधनले हामी सबै निर्माण भएका छौँ र यो दुःखद घडीमा हामी यहाँ श्रद्धाञ्जली अर्पण गर्नका लागि उपस्थित भएका छौँ र यो दुःखद घडीमा हामीलाई धैर्य धारण गर्ने शक्ति प्राप्त होस् र हाम्रो यो शोकलाई शक्तिमा परिणत गर्ने कार्य होस् र मृत आत्मा सासु आमाको आत्माले स्वर्गमा शान्ति पाओस्, वैकुण्ठवास पाओस् भन्दै उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र हाम्रो यो सहकारी संस्थाको तर्फबाट हामी श्रद्धाञ्जली अर्पण गर्दै मेरो दुई शब्द यहीँ।
सहकारी संस्था लिमिटेडको तर्फबाट र नेपाली काङ्ग्रेस सूर्योदय नगर कार्य समिति तथा वडा नम्बर 11 कार्य समितिको तर्फबाट यहाँ उपस्थित हुनुभएका, इलामबाट पाल्नुभएका सम्पूर्णलाई म एकमुष्ट रूपमा धन्यवाद प्रकट गर्न चाहन्छु। हजुरआमाको यो दुःखद घडीमा अहिले हामी अब मृत्यु आज 9 दिनमा छौँ र अब हामी शनिबार, यही शनिबार चाहिँ हजुरआमाको 13औं पुण्यतिथि छ। यहाँहरू सबैलाई सो दिन उपस्थितिको लागि हार्दिक निमन्त्रणा पनि गर्दछु। टाढादेखि पाल्नु भएको छ इलामदेखि। यो अवस्थामा पनि अब यहाँहरूले आफ्नो अमूल्य समय दिएर यो अवस्थामा हामीसँग उपस्थित हुनुभयो र यहाँ हामीसँग चाहिँ अहिले सहानुभूति प्रकट गरेर सान्त्वना दिनको लागि चाहिँ जसरी यहाँ उपस्थित हुनुभयो, यसको लागि हामी परिवारको तर्फबाट, पौडेल परिवारको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।